Hello guys, welcome back to my new vlog. तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। हामी आज यसो गेम खेल्दै छ र यो खेतको बाटो जुम्रीबाट रातो माटो यसरी झर्दै जान लागेको थियौँ। अनि त्यहाँनिर चाहिँ यस्तो प्युठानमा पाकेको गहुँहरू देखाइहालौँ खेतीपाती भनेर चाहिँ सानोतिनो भ्लग बनाउन लाग्छौँ। मसँग यहाँ छ दारी, दारी ट्युसन छोडी छोडी आए है, नभन्नुहोस् भने गहुँ यस्तो मजाको गहुँहरू पाकेको होइन है।
नभन्नु साथी।
गहुँ खेतीहरू बवाल पुरै। यो गहुँ चाहिँ लास्टै काट्ने भइसकेको रहेछ यार होइन। हामी चाहिँ यिनी निहाल्दै निहाल्दै जान लाग्छौँ। पहिला हरियाली थियो, आजभोलि चाहिँ
उता
के
उता साथबाट पसलदेखि त्यो माथिल्लो जान्छन् दुईटा टिममा तिनवटा
ए कहाँ कहाँ
खै यतातिरबाट जान्छन् र
अनि यस्तो मजाको पाकेको छ गहुँहरू।
त्यो चिन्दैन थिएँ मैले। त्यो होलीको बेला मैले वाद विवाद गरेको त्यहाँ यस्तो हुनै पऱ्यो भनेर मैले कराइदिएको, त्यहाँदेखि बल्ल चिनेको हो क्या।
ए गहुँबारी चाहिँ बब्बाल बब्बाल पाकेको होइन सर। यो तपाईँको धेरै खङ्ग्रङ्गै भइसकेको रहेछ यार। कताबाट जाने हामी? यताबाट। हामी चाहिँ यहाँ बाटो आफै फाइन्ड गर्दै हिँड्दै गइरहेछौँ। यताबाट सर्ट बाटो फाइन्ड भइसकेको है, भेटायौँ। अब यही बाटो चाहिँ यहाँ जान्छौँ। यस्तो राम्रो गहुँहरू पाकिरहेछ होइन, मजाको गहुँहरू छ। यो यता अलिकति हरियो रहेछ, यति धेरै ठुलो बाला। यो गहुँहरू फरक फरक टाइपको छ अरे, यता पाक्यो त्यता हरियो छ होइन। यसको पनि त्यस्तै त्यस्तै छ, कोही अग्ला। यस्तो मजाले पाकिरह गहुँहरू होइन। यहाँनिर यस्तो मजाको गहुँहरू पाकिरह है सब। ए एउटा जौँ परेछ यहाँ, यो जौँ हो,
धेरै छन् जाउँ जाउँ।
जौँ धेरै रहेछ यार। यो जौँ हो, यिनी गहुँ हो। गहुँको चाहिँ यस्तो छोटा छोटा यस्तो टाइपको हुन्छ भने जौँको चाहिँ यस्तो हुन्छ, बहुत डेन्जर। आँखामा अड्क्यो पसे पनि निस्किन्न, घाँटीमा पसे पनि निस्किन्न, जौँ खतरा हुन्छ। गहुँको यस्तो टाइपको हुन्छ, फट्टै जान्छ, तर जौँको चाहिँ डेन्जर हुन्छ, यस्तो यस्तो खतरा हुन्छ। ए पुरै खेतीहरू यति धेरै, यति यो पुरै एउटैको हुने भयो त होइन। कति बेच्थ्यो होला यार। खाना त कुरै छोडिदिउँ कि, बेच्नलाई पनि कति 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 धेरै कति धेरै कति धेरै गहुँहरू। हामी यो साइडमा पनि कहाँबाट जानु? किन पछि फेर्ने कि के गर्ने घाँस? यताबाट ठ्याक्कै बाटो छ कि सिधा बाटो। के गर्ने घाँस? हाँ के रे? चाहिँ यो गाउँबारीहरू निहाल्दै होइन, यस्तो मजा सबै झुर झुर भएको छ। टाइममा काटेर लर हल्का सुकायो भने चाहिँ थ्रेसर लाउन उ गर्न चाहिँ मस्त अलमोस्ट रेडी एकदमै। यहाँनिरको चाहिँ हरियो छ, यो चाहिँ पछि लगाएको हुनसक्छ सायद। यहीमा पनि गहुँ नै रहेछ, पुरै हरियो रहेछ यो पाइको चाहिँ। यो पाइतिर उहाँबाट दारी आइरह हो। अनि यो पाइतिर पनि ठिकै छ। यस्तो खेतको बिचा बिचामा पनि घर बनिरह क्या यार। आमामा यस्तो मजाले पाकेका यिनी गहुँहरू, यति माथि हरियो छ, यति पाकेको छ। यहाँनिर चाहिँ कहाँबाट
तर आज खेलेन क्या
ट्र्याक्टर ल्याएर जोते यार। आज कति गते? 13 गते। भोलिबाट पछि कि आजबाट पछि सक्यो नि?
भोलिबाट सफा हुन्छ।
आजबाट सक्यो भन्थ्यो है, दलबिरले त लेखाएको थियो त।
त्यो केटीसँग बोलेर अब के के भएछ त्यही भएर सकियो आजहरू भनेको होला। अनि
ए
बढिसक्यो नि त।
ए यस्तो मजाले गयो। जिल्ला खेलकुद पनि हुने अरे क्या अब।
र कहिले हुनेछ?
अब यस्तो मजाको खेती छ यहाँनिर होइन। अब ऊ त्यस्तै घर बन्दै त्यहाँसम्म आइसक्यो, यहाँनिर आइसक्यो, यत्नै घर बनिरह, त्यहाँनिर बनिरह, तलतिर बने।
यता पुरै भरिन्छ क्या।
यो गह्रो पनि निश्चय बेचिसक्यो होला, कसैको होला। अनि कहाँबाट हुन्छ यार,
आज खेल्दैन क्या,
किन
देखिन्छ कि देखिन्छ भएर देखिन्छ।
देखिने अर्कै रहेछ यहाँ यतातिरको गाउँ त यार। त्यो पाकेर यिनी गाउँ, हे भगवान्। सर यस्तोमा पानी पस्नुपर्छ, बर्बाद हुन्छ। यहीँनिर यस्तो घर बन्ने, यसरी प्याज ढाल्यो भने चाहिँ गाना हाल्छ अरे कि। यहाँनिर कसले घर बनाएर रहेछ, यो पनि घरेली नै रहेछ, वाल साल लगाएर घर बनाएर, घर बनाएर। यो घर यहाँ त प्रशस्त, ए यहाँ त बाटै आउने रहेछ त होइन, मोटर बाटै रहेछ नि यहाँ त। यस्तो दामी घर बनाएर रहेछ, बाटो यताबाट आएर रहेछ कि। बाटो ल्या हो क्या,
ल्याएको
ल्याएको बाटो यो। यो अरूको गाउँ बिचबाट होइन पैसा तिरेर ल्याएको जस्तो लाग्यो मलाई, दुईवटा घरले।
सामान त लगाउनु पऱ्यो नि, त्यही भएर होला।
यता पनि चाहिँ घर धेरै बनिसकेको रहेछ। यी पुरै घरै घर छ, बिचबाट चाहिँ मोटर बाटो छ।
यो बाटो यहाँ निस्केपछि फेरि कहाँ पुग्छ त माथि?
म माथि डोजर बनाउनुदेखि माथितिर गइन्छ कि तेर्से, यताबाट पनि डोजर बनाउनु छ नि, हो त्यहाँनिर गइन्छ कि तेर्से।
कहाँ रे?
यो साइडको पनि बाटै होला होइन। खेले छैनन् बल, ए खेल्न रहेछ। यो पनि मोटर बाटै रहेछ होइन। यता माथि कति महँगो घर रहेछ, यता कति महँगो घर यो। ओहो, यो त एउटैको खेत रहेछ यार होइन, यो त एउटैको खेत रहेछ के। 1-2 करोडको सम्पत्ति रहेछ यार। यही बाटोलाई मिलाएर यहाँ हालिदिने हो नि होइन, त्यो एउटैको त हो नि,
नहाले पनि परिहाल्छ।
एउटैको हो क्या। यत्तिकै बेचिदियो भने बाफ्रे, यति धेरैजना लाएर काट्नु पर्ने, यति धेरैले बोक्नु पर्ने, एउटा एउटा भारी होला। कति भारी छ, कति भारी छ यार। 1 2 3 4 5 6 50-60 भारी आउने रहेछ। अब के गर्ने त, यति धेरैले काटेको। गहुँ काट्ने काम पाइन्छ? पाइन्न।
अब दिउँसो आउनु भयो त पाइन्छ, अहिले त भ्याइयो।
अहिले आधा पैसा दिए नि हुन्छ कि,
अब भोलि आउनु होला 12 बजेदेखि।
चाउमिन खाने हुन्छ कि।
आज त भ्याइयो, अब के काट्नुहुन्छ त?
यति हो एउटै मान्छेको सबै। को घर मालिक?
घरमालिक कता छन् के? उता छन् घरमालिक।
अबि यत्रो खेत छ। राम राम राम, खै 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 त्यो
माथि हालिदिनु गाउँका बेला।
घर कहाँ हो? ए राम, सम्पत्ति त थोरै हिँड्छ घर।
छोरीहरू पनि यतिका छन्। छोरीहरू पनि यतिका छन्।
कतिवटा छोरी?
सबै एउटा छोरीहरू।
हो, कहाँ घर माथि? के म
के म
यहाँ यत्रो सम्पत्ति त्यो माथि ल्याएर पुरै हो।
हजुर।
1 2 3 4 5वटा गरा अझै लगाऊ
जानुहोस्।
लगिदिन्छ
होइन?
अध्या लगाएको।
ए यो आधा दिनुपर्छ अझ लगाएकोलाई।
दिन
अनि तपाईँले काट्ने पैसाले हो कि केले?
हामीले पद्म
ए यत्राको परिमा तिरेर त हँडा झन् दुब्ली झन् दुब्लो होला त्यहाँ त।
त्यो गङ्गा जेठा खाएपछि मोटाइहाल्छु फेरि।
रोटी खाएर जाँड खाएर।
रोटी खाएपछि फेरि रोटी उस्किएको उस्किन्छु।
हो लो लो काट्नुहोस्। भरे के खानेकुरा के दिनुहुन्छ त्यहाँ? मासु रोटी
त्यही दिने रक्सी, त्यही रक्सी दिन्थे, जाँड दिन्थे, त्यही खान्छ केटा।
जाँड
गाउँको जाँडो
अरू खान्नाम के त्यही रक्सी खानु भने खान्न यो।
हो र?
हजुर। जाँड
ए
रक्सी खान्छन्।
ल बस्नुहोस् त, गयौँ हामी। इस यति धेरै गहुँ,
अलग भइरहेको छ।
बाफ्रे, यति धेरै एउटाले यति धेरै लगायो भने त होइन, अध्या लगायो भने त अनि आलु कुद्देलास् नि, आलु मार्लान् फेरि, अहिले ढुङ्गाले हाल्लान्। कति भयो कति भयो खान त यार।
हामीले चोरेको होइन। के यो के हो पर्मा भनेको
परिमा भने के भनेपछि जस्तै त मेरो काटिदिन आएस् नि, म तेरोमा काटिदिन जानु पऱ्यो फ्रीमा।
ए
ऐँचो पैँचो भन्ने जस्तै हो कि, पैँचो जस्तै हो कि भने नि।
परिमाण
परिमा लाउलानी जोवाना देऊ मलाई धर्म लाग्ला नि भन्ने जस्तै हो कि। ल अब हामी almost near game ground. Vlog बन्द गर्न चाहन्छु। Thanks for watching.
परिमाण बल्ल बल्ल बुझ्यो।
यस्तो राम्रो यो पाकेको गहुँहरू सुनभन्दा कम छैनन् प्युठान जिल्लामा। यी पुरै यस्तो मजाले अब यस्तै घरहरू यहाँ पनि बन्यो भने चाहिँ सक्यो नै भने चाहिँ खानालाई चाहिँ यति हरियाली, हरियो हुँदा हरियाली, पाक्दा सुन जस्ता गहुँहरू चाहिँ देख्न पाइन्छ भन्दै भ्लग बन्द गर्न चाहन्छु। Thanks for watching.